दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। मितेरी सहकारी प्रकरणमा धनराजले तिरेको रकम नै शंकास्पद, निगमले घटायो पेट्रोल डिजेल र मट्टीतेलको मूल्य। राति 12 बजेदेखि लागू हुने गरी निगमले घटायो पेट्रोल डिजेल र मट्टीतेलको भाउ। सहकारी ठगी सम्बन्धी राजसपाका सभापति रवि लामिछाने सहितको दोषी ठहर गर्दै प्रतिवेदन तयार। रवि लामिछाने पक्राउ पर्ने सम्भावना बलियो भएपछि रवि समर्थकहरूलाई भयो बेचैनी। धनराज गुरुङ सहकारी ठगीमा डामिएपछि रुजेको बिरालो झैं बन्यो काङ्ग्रेस। गगन थापा र विश्वप्रकाश शर्माहरू कहाँ गए, बोल्नै छाडे सहकारीको विषयमा। अन्तत मेटमणि चौधरीले क्षमा माग्दै पार्टीलाई बुझाए स्पष्टीकरण। सामाखुसी खोलामा बाढी, रानीबारी क्षेत्रको सडक जलमग्न। जयशंकरको चीन विमान अपहरण र खट्टा टिप्पणी, जेनेभामा छलफल भएको काङ्ग्रेसको आरोप। डोनाल्ड ट्रम्पमाथि फेरि गोली प्रहार, 2 महिनामा दोस्रो पटक भयो आक्रमण। वायु र न्यूनचापीय प्रणालीको प्रभाव धेरै वर्षदेखि हावाहुरी सम्मको सम्भावना, बचेर रहन आग्रह। महन्त ठाकुरले निलम्बित सांसदलाई दलको नेतामा निरन्तरता दिन खोजेपछि भयो पार्टीमा हंगामा। अन्तत ठूला दलहरूले रवि लामिछानेलाई फसाएर छाडे। सहकारी ठगीमा लामिछानेलाई दोषी ठहर गरेको प्रतिवेदन संसदमा पेश हुँदै। लुम्बिनी प्रदेशको बैठक बस्दै यस्ता छन् बैठकका कार्यसूची। संसदको अधिवेशन आजबाट अन्त्य हुने। ग्रह गणना आकाशीय ग्रह व्यवस्था मिलाउने बारे बहस सुरु। संविधान दिवसमा नेसनल डे कन्सर्ट हुने। कुटुम्ब लगायत चर्चित ब्रान्डको प्रस्तुति रहने। संसद बैठक चल्न दिन माओवादी सकारात्मक, प्रधानमन्त्री केपी ओलीले सम्बोधन गर्दै। आज संसदमा प्रधानमन्त्री केपी ओलीको सम्बोधन, के के विषयमा सम्बोधन गर्दैछन् त यसको पुरा जानकारी। र सहकारी ठगीमा राजनीतिक दलका नेताहरू नै सबैभन्दा अगाडि। नारायणगढ मुगलिङ सडक 9 किलोमिटर सडक भाँसियो, एकतर्फी यातायात सञ्चालन। संविधान दिवसका दिन दरबार मार्गमा नेसनल डे कन्सर्ट। देशभरि मनसुनी वायुसँगै न्यूनचापीय प्रणालीको प्रभाव, 16 रातको सुरुवातसम्म यस्तो रहने मौसम। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले प्रतिवेदन तयार पारेको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी सहित 9 जनालाई सहकारी ठगीमा दोषी रहेको आशयसहितको प्रतिवेदनलाई सहमतिले गए राति अन्तिम रूप दिएको हो। आइतबार बिहानदेखि सुरु भएको समितिको बैठकले मध्यरातिसम्म छलफल गरेर प्रतिवेदन तयार पारेको छ। समिति स्रोतका अनुसार 7 सदस्यीय समितिका केही सदस्यले मात्र हस्ताक्षर गरेको र बाँकीले हस्ताक्षर गरेर संसदमा पेश गर्नका लागि सोमबार बिहान 10 बजे अन्तिम बैठक बोलाइएको छ। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठक सभापति सूर्य थापाले प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची नै संसद सचिवालयले निकालेको छ। तत्कालीन प्रतिपक्ष काङ्ग्रेसको माग बमोजिम सम्बोधन गर्न संसदले गत जेठ 15 गते छानबिन समिति गठन गरेको थियो। सहमतिलाई सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिताको सम्बन्धमा अध्ययन गरी सुझाव टीओआर तोकिएको छ। नीतिगत अध्ययन गरेर सुझाव दिनुका साथै समितिलाई समस्याग्रस्त 29वटा सहकारीमाथि छानबिन गर्ने अधिकार पनि दिएको थियो। लामिछाने जोडिएको सूर्य दर्शन सुप्रिम सहकारी तथा गोर्खा मिडिया नेटवर्कमाथि छानबिन गर्न प्राप्त टीओआर अनुसार समितिले प्रतिवेदन तयार पारेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 80 करोड भन्दा बढी रकम ल्याइएको प्रमाण छानबिन समितिले भेटाएको समिति स्रोतले जानकारी दिएको छ। भदौ 22 गते 15 दिनको म्याद थप गरिएको समितिले अवधि असोज 6 गतेसम्म भए पनि संसदको अधिवेशन सोमबार राति 12 बजेदेखि अन्त्य हुने भएकाले समितिले प्रतिवेदन बुझाउन लागेको छ। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन असोज 4 गते जाने भएपछि आइतबार सरकारले अधिवेशन अन्त्यको निर्णय गरेको थियो। अधिवेशन अन्त्य गर्नु निर्णय भएसँगै समितिलाई प्रतिवेदन बुझाउने चटारो परेको छ। 1 बजे संसदमा पेश गर्नु अघि समितिले सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाउन समिति सचिवालयले बतायो। समितिमा एमालेबाट सभापति थापाका अतिरिक्त सरिता भूषाल सदस्य छिन्। त्यस्तै काङ्ग्रेसबाट जीवन परियार, ईश्वरी नेउपाने तथा माओवादी केन्द्रबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाका ध्रुव बहादुर प्रधान रहेका छन्।
उता ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीको रकम अपचलन बारेमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। सहकारी रजिस्ट्रारको कार्यालय हेटौडाबाट आएको पत्रका आधारमा जारी दर्ता गरेर अनुसन्धानलाई अगाडि बढाएको सीआईबीका प्रवक्ता एवं एसपी होरविन्द्र बुगटीले जानकारी दिनुभएको छ। सहकारी रजिस्ट्रार हेटौडाबाट महाप्रबन्धक ज्योति गुरुङ र उनलाई सहयोग गर्ने पूर्व कर्मचारीहरू ज्योति बहादुर भण्डारी, सुजन साख्य, हितमान थापा, प्रकाश थापा विरुद्ध जाहेर भएको थियो। ज्योति गुरुङ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी हुन्। आन्तरिक छानबिनले रकम अपचलन देखिएको भन्दै सहकारीले दिएको उजुरी धनराजलाई समेत प्रतिवादी बनाउन माग गरेको थियो। तर रजिस्टर कार्यालयले धनराजको नाम काटेर बाँकी चारजनाको नाम सीआईबीमा पठायो। सरकारका सहकारी सचिव बोधविक्रम थापाले सीआईबीमा धनराजको नाम उल्लेख गरेर जाहेरी दिएका थिए। जाहेरी दर्ता भइसकेको छैन। सीआईबी प्रवक्ता बोगटी भन्छन्, सहकारी अपचलनको हकमा सोझै व्यक्तिले दिएको जाहेरी दर्ता हुँदैन, सम्बन्धित सहकारी विभाग तथा कार्यालयबाट आउनुपर्छ, त्यही भएर त्यो निवेदन दर्ता नभएको हो। यद्यपि सीआईबीले धनराजमाथि समेत अनुसन्धान बढाएको अधिकृतहरूले बताएका छन्। उनीहरूका अनुसार प्रारम्भिक अनुसन्धानको क्रममा धनराजले सहकारीमा तिरेको रकम नै शंकास्पद रहेको देखिएको छ। धनराजले मितेरी सहकारीबाट ऋण लिएका थिए, त्यसमध्ये 68,26,914 रुपियाँ एकै दिन तिरेको पाइएको छ। 27 वैशाख 2081मा चारवटा चेक मार्फत 14 लाख रुपियाँका दरले 56 लाख र एउटामा भने 12,26,914 रुपियाँ रकम जम्मा भएको देखिएको छ। धनराजको तर्फबाट भनेर अरू नै व्यक्तिले एनएमबी ब्याङ्कको चेक मार्फत डिपोजिट गरेका थिए। कसको चेक मार्फत रकम डिपोजिट भयो भन्ने सीआईबीले खुलाउन चाहेको छैन। एकै व्यक्तिको बैंक खाताबाट एकै दिन रकम जम्मा हुँदा पनि एउटै चेक मार्फत रकम जम्मा नभई पटक पटक जम्मा हुनु शंकास्पद देखिएको सीआईबी स्रोतले जनायो। त्यसपछि 6 जेठ 2081मा धनराजको तर्फबाट 8,79,720 रुपियाँ मितेरी खातामा जम्मा भएको देखिएको छ। धनराजले लिएको कर्जा कहिले पनि आफ्नो चेक मार्फत तिरेका छैनन्। यसरी जम्मा भएको रकम शंकास्पद देखिएको सीआईबी स्रोतले बताएको छ। कांग्रेस उपसभापति धनराज गुरुङले भने सहकारीको ऋण घर बेचेर तिरेको बताउँदै आएका छन्। अनलाइन खबरसँग कुराकानी गर्दै धनराजले भने, मैले जसलाई घर बेचेँ उसैले मेरो तर्फबाट सहकारीमा रकम जम्मा गरेका हुन्, किन पटक पटक गरे मैले बुझेको छैन। धनराजले बताए अनुसार सुरुमा उनले 1 करोड ऋण लिएका थिए, त्यसपछि पनि आवश्यकता अनुसार ऋण लिएको भन्दै उनले भने कति लिए भनेर अहिले यकिन याद भएन। बाहिर आएको ऋण लिएको समयमा एउटा कागजमा धनराजले वकल भनेर ज्योति गुरुङको नाम राखेका छन्, जोसँग उनको 29 फागुन 2076मा डिभोर्स गरेका थिए। उनी ज्योतिलाई हकवाला श्रीमती भनेर ऋण लिएको सार्वजनिक भएपछि धनराजको डिभोर्स रकम अपचलनबाट बच्न त होइन भनेर प्रश्न उठेको छ, किनकि सहकारीको अर्बौं रकम अपचलन गरेका थुप्रैले श्रीमतीसँग डिभोर्स गरेको कागज बनाएका छन्। धनराजले भने ज्योति गुरुङसँग सम्बन्ध विच्छेद हुनुभन्दा अघि संयुक्त नाममा कर्जा लिएको डिभोर्स भएपछि कर्जा अलग अलग गर्न सहकारीले नै नमानेको दावी गरेका छन्। त्यति बेला संयुक्त नाममा रहेको कर्जा छुट्टा छुट्टै गरिदिनु भन्दा मानेनन्, बाध्य भएर त्यो कर्जा मैले एक्लै तिर्नु पर्यो, अहिले किन तिरिस भन्दै आरोप लगाउँछन् धनराज गुरुङले बताएका छन्। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घटाएको छ। डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँ र पेट्रोलमा प्रति लिटर 4 रुपियाँले भाउ घटाएको छ। भारतीय आयल निगमबाट आज प्राप्त नयाँ खरिद मूल्य अनुसार भाउ घटेर आएकाले आज राति 12 बजे लागू हुने गरी मूल्य घटाइएको नेपाल आयल निगमद्वारा आइतबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नयाँ खरिद मूल्य प्राप्त भएपछि निगमको आइतबार बसेको सञ्चालक परिषदको बैठकले भाउ घटाउने निर्णय गरेको छ। निगमको डिपो कार्यालयबाट 15 किलोमिटरसम्मको लागि पेट्रोलियम पदार्थको नयाँ खुद्रा बिक्री मूल्य कायम गरिएको पनि निगमले जनाएको छ। निगमले विभिन्न जिल्लालाई 3 वर्गमा विभाजन गरी त्यसै अनुसार मूल्य निर्धारण गरेको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी नेपाल भूमि लिम्पिया धुरा लिपुलेख कालापानीबारे दिएको विवादित अभिव्यक्तिको पार्टीलाई स्पष्टीकरण बुझाएका छन्। पार्टीको महासचिव घनश्याम भूषालले चौधरीलाई 27 भदौमा 3 दिनभित्र लिखित स्पष्टीकरण सोधेका थिए। आइतबार स्पष्टीकरण बुझाउँदै चौधरीले बोल्ने क्रममा आफ्नो जिब्रो चिफ्रिएको उल्लेख गरेका छन्। मेरो आशय त्यस्तो होइन, म आफै रहेर संसदबाट पारित भएको चुच्चे नक्सा विरुद्ध उभिने कुरै भएन। चौधरीको स्पष्टीकरणमा उद्धृत गर्दै पार्टी कार्यालयका सचिव समेत रहेका रामकुमार भट्टराईले भने, त्रुटि भएको भए क्षमा याचना चाहन्छु, म अखण्ड नेपालको पक्षमा छु र रहन्छु। चौधरीले केही दिन पहिला कालापानी लिपुलेख लिम्पिया धुरा सहितको भूभाग भारतको हक लाग्छ भन्ने अभिव्यक्ति दिएका थिए। चौधरीको स्पष्टीकरण दिएपछि उनलाई पार्टीले सफाई दिने तयारी गरेको छ। एक नेताले बताए, कहिलेकाहीँ बोल्दा जिब्रो चिफ्रिनु स्वाभाविक हो, उहाँले गल्ती भयो भनेर महसुस समेत गरिसक्नुभयो, अब उहाँलाई सफाई दिँदा नै राम्रो हुन्छ भन्ने ती नेताको भनाइरहेको छ।
त्यस्तै मनसुन न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। देशभर मनसुनी वायुको प्रभावसँगै पश्चिम बंगाल र आसपासमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव देखिएको छ। सोमबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती र लुम्बिनी प्रदेशको केही तथा बाँकी प्रदेशको थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी प्रदेशको एक दुई स्थानमा अत्याधिक वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेशको तराई तथा मध्य प्रदेशको पूर्वी भूभागमा केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेको छ। ती क्षेत्रमा हुन सक्ने गेग्राङ बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मंगलबार पनि देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा साधारणतया मौसम सफा रहनेछ। देशको पहाडी भूभागको थोरै स्थानमा तथा तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराई भूभाग तथा मध्य प्रदेशको केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिको निष्कर्ष रहेको छ। राति अबेरसम्म बसेको समितिको बैठकले लामिछानेले सहकारीको रकम अपचलन गरेको निष्कर्ष निकालेको छ। समितिमा आएका सबै प्रमाणले उहाँ अछुतो देखिनु भएन, स्रोतले भन्यो। गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछाने र कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीवीभाइ प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीको संयुक्त खाता सञ्चालन गरी कर्मचारीलाई तलब भत्ता समेत सहकारीबाटै खुवाएको र बैंकमा केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गरेको पुष्टि भएको लामिछाने दोषमुक्त नभएको ठहर गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने भएका छन्। आज दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। माओवादी केन्द्रले हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म अवरोध जारी राख्ने अडान राखेपछि हिजोको बैठक बस्दै नबसी स्थगित भएको थियो। यसैबीच सरकारले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय समेत गरेको छ। सिंहदरबारमा आइतबार साँझ बसेको मन्त्री परिषदको बैठकले भदौ 31 गते सोमबार राति 12 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य गर्ने गरी राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको बैठक आजको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने कार्यसूची छ। आजको बैठकमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। मुगलिङ सडक खण्ड अन्तर्गत निकोलोमा एकतर्फी यातायात सञ्चालनमा ल्याइएको छ। इच्छा कामना गाउँपालिका 6 मा पर्ने सो सडक आइतबार भाँसिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता भेषराज रिजालका अनुसार सडक छेउमा लगाएको तार जालीको भाग भाँसिएर करिब 5 मिटर चिरिएको थियो। सडक 1 फिट जति दबेको कारणले यातायात एकतर्फी सञ्चालन भइरहेको उनले बताए। सडक डिभिजन कार्यालयसँग संयमन गरेर सडक मर्मत गरिन सुरु भएको उनले जिकिर गरेका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा धनराज गुरुङ डामिएपछि रुजेको बिरालो झैँ काङ्ग्रेसका नेताहरू बनेका छन्। धनराज गुरुङ सहकारी ठगी प्रकरणमा मुछिएपछि सत्तारूढ नेपाली काङ्ग्रेस एकाएक रुजेको बिरालो झैँ बनेको छ। यससँगै हरेक दिन सहकारी ठगी प्रकरणमा संसददेखि सार्वजनिक कार्यक्रममा काङ्ग्रेस नेताहरू एकाएक कराउने गर्थे, तर ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीको रकम अपचलनमा पूर्व कानुन मन्त्री समेत रहेका काङ्ग्रेस उपसभापति गुरुङको नाम आएपछि काङ्ग्रेसको बोली नै बन्द भएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको बोली पनि सुनिन छाडेको छ। राजसभा सभापति रवि लामिछाने सहकारी ठगीमा जोडिँदा सबैभन्दा बढी कुरिनेमा काङ्ग्रेस महामन्त्री थापा थिए। काङ्ग्रेसले निरन्तर संसद अवरोध गरेपछि 3.5 महिना अगाडि संसदीय छानबिन विशेष समिति गठन भएको थियो। एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले प्रतिवेदन तयार गरिसकेको छ, तर यही बेला काङ्ग्रेस उपसभापति गुरुङ र सार्वजनिक लेखा समिति सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेल सहकारी प्रकरणमा डामिएका छन्। यसले सत्तारूढ दल र नेकपा एमाले काङ्ग्रेसको मोरल डाउन गरेको हुन्। तत्काल सार्वजनिक प्रमाण अनुसार पोखरेल आफै सहकारीमा जोडिएको देखिँदैन, उनकी पत्नी मार्फत उनी सहकारीबाट जोडिएको देखिएका छन्। सभामुख देवराज घिमिरेले आज सभा 12 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। बैठकमा अधिवेशन अन्त्य, प्रधानमन्त्रीको सम्बोधनसहित आजको कार्यसूची लगायतको विषयमा छलफल हुने सभामुखको सचिवालयले जानकारी दिएको छ। दिउँसो 1 बजे बस्ने संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिसकेको जनाइएको छ।